यहाँहरू सम्पूर्ण मेरो हार्दिक नमस्कार। म प्रवीण पाल, स्वागत छ यहाँहरूलाई प्रवीण क्लासेसमा। आजको भिडियो मार्फत म यहाँहरूलाई एउटा एकदमै इम्पोर्टेन्ट अपडेट र जानकारी म गराउन चाहन्छु। हजुरहरूमध्ये धेरैजनाले के मेसेज गर्नुभएको थियो भन्दाखेरि अब हाम्रो यो प्रायोरिटी फर्म भर्ने डेट र ट्रान्सक्रिप्ट अपलोड गर्ने डेट भनेको भोलि असोज 18 गते 3 बजेसम्म मात्र छ। अब धेरैजनाले मेसेज गर्नुभएको छ ट्रान्सक्रिप्ट छैन, के अपलोड गर्ने, के यदि ट्रान्सक्रिप्ट अपलोड गरेन भन्ने प्रायोरिटी फर्म हाम्रो सेभ हुन्छ कि हुँदैन, एक्सेप्ट हुन्छ कि हुँदैन, रिजेक्ट हुने सम्भावना हुन्छ कि के हुन्छ भन्ने बारेमा धेरैजना मलाई मेसेज गर्नुभएको थियो। त्यही भएर म यो भिडियो बनाउँदैछु। सबभन्दा पहिलो कुरा, हजुरहरूसँग ट्रान्सक्रिप्ट छ भने ट्रान्सक्रिप्ट अपलोड गर्नुस् है। ट्रान्सक्रिप्ट अब यो किन भन्दाखेरि धेरै कलेजहरूमा ट्रान्सक्रिप्ट एनइबीले पठाइसकेको छ, केही कलेजहरूमा अझै पनि ट्रान्सक्रिप्ट आएको छैन। फर्म भर्दाखेरि एक हप्ता जति टाइम लाग्छ, 4-5 दिन जति टाइम लाग्छ भनेर कलेज प्रशासनले विद्यार्थीलाई जानकारी गराइरहेको छ। अब यो अवस्थामा के गर्ने भन्ने कुरो आउँछ। सबभन्दा पहिलो कुरो, ट्रान्सक्रिप्ट छ भने ट्रान्सक्रिप्ट अपलोड गर्नुहोस्। यदि कुनै पनि विद्यार्थीको ट्रान्सक्रिप्ट छैन भने भर्खरै केही बेर अगाडि मैले चिकित्सा शिक्षा आयोगको कर्मचारीहरूबाट मैले पाएको जानकारी अनुसार भर्खरै मैले सम्पर्क गरेको थिएँ चिकित्सा शिक्षा आयोगमा। उहाँहरूले के भन्नुभयो भन्दाखेरि जुन स्टुडेन्टको ट्रान्सक्रिप्ट छैन उहाँहरूले क्लास 12 को ग्रेड सिट अथवा मार्कसिट राख्दा हुन्छ। त्यो पनि छैन भने हजुरले जब क्लास 12 को रिजल्ट चेक गर्नुभएको थियो नि, अनि त्यो रिजल्ट चेक गर्दाखेरि अब कुन सब्जेक्टमा कति कति मार्क आएको छ, ओभरअल जिपिए कति आएको छ भन्ने एउटा गुगलमा चेक गर्दाखेरि जुन एउटा फर्मेटमा देखाएको थियो त्यो मार्कसिट टाइपको, त्यो अपलोड गर्दा पनि हुन्छ है। अब त्यो अपलोड गर्यो भने फर्म रिजेक्ट हुने त्यस्तो केही पनि सम्भावना हुँदैन। त्यो ट्रान्सक्रिप्टको सट्टामा हजुरहरूले खासमा त्यो अपलोड गर्ने हो, त्यो अपलोड गरिदिनुहोस्। अनि अब ट्रान्सक्रिप्ट चाहिँ हजुरलाई एडमिसन टाइममा पनि चाहिन्छ ओरिजिनल ट्रान्सक्रिप्ट। त्यसैले अब के अरे हजुरले एप्लिकेसन दिनुभएको छ ट्रान्सक्रिप्टको लागि भन्ने यो 4-5 दिन लाग्छ, फर्म भर्नु भएको छ भने 4-5 दिन 6 दिन लाग्न सक्छ। त्यो ट्रान्सक्रिप्ट यो एडमिसनभन्दा पहिला, म्याचिङभन्दा पहिला रेडी गरेर राख्नुहोस् होइन, किन भन्दाखेरि ट्रान्सक्रिप्ट चाहिन्छ पछि। तर यो अनलाइन माध्यममा जुन अपलोड ट्रान्सक्रिप्ट भन्ने अप्सन त्यो राखिदिएको छ एमइसीले, त्यहाँ ट्रान्सक्रिप्ट छ भने अपलोड गर्नुहोस्, छैन भने क्लास 12 को ग्रेड सिट, मार्कसिट के छ त्यो अपलोड गरिदिनुहोस्। हजुरले रिजल्ट चेक गर्ने बेलामा जुन एउटा मार्कसिट, ग्रेड सिट टाइपको गुगलबाट जुन चेक गर्नुभएको थियो त्यसलाई नै स्क्रिनसट गरेर क्रप गरेर त्यसलाई नै अपलोड गर्दा पनि हुन्छ। यसबाट म्याचिङमा कुनै पनि प्रकारको असर पर्दैन भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो एकदमै अथेन्टिक इन्फर्मेसन, अथेन्टिक न्युज पनि हो। यो आफैले मैले यतिकै बिना इन्फर्मेसनको मैले यो भिडियो बनाइरहेको छैन। भर्खरै मैले चिकित्सा शिक्षा आयोगको कर्मचारीहरूसँग मैले लगातार सम्पर्क गरेर कुरा गरेर त्यसपछि उहाँहरूसँग कन्फर्म भएर मात्रै म यो भिडियो बनाइरहेको छु। त्यसैले अब केही पनि चिन्ता लिनु पर्दैन, तर ट्रान्सक्रिप्ट चाहिँ रेडी पारेर राख्नुहोस्। तर अहिलेले चाहिँ हजुरहरूले त्यो मार्कसिट, ग्रेड सिट अथवा त्यो गुगल फर्मेटमा जुन मार्कसिट छ त्यसलाई स्क्रिनसट गरेर क्रप गरेर अपलोड गरिदिनुहोस्। अनि अर्को कुरा, अपलोड गर्दाखेरि हजुरले एकपटक अपलोड गरिसकेपछि त्यहाँ फेरि पनि अपलोड भन्ने अप्सन हजुरको प्रोफाइलमा देखाइरहन्छ, त्यसलाई केही पनि गर्नु पर्दैन, छोडिदिनुहोस्। एकचोटि अपलोड गरिसकेपछि त्यो सक्यो, अपलोड भयो, त्यसपछि अपलोड गर्नु पर्दैन होइन। त्यो यतिकै त्यहाँ अपलोड भन्ने अप्सन देखाइरहन्छ। एकचोटि अपलोड गरिदिइसकेपछि त्यो काम सक्यो। त्यो सिस्टमको यताउता गडबडीको कारणले गर्दा पनि त्यो अपलोड भन्ने अप्सन अपलोड गरिसके पछाडि पनि त्यो देखाइरहन्छ है त। बाँकी अब यो प्रायोरिटी फर्म भर्ने र ट्रान्सक्रिप्ट अथवा मार्कसिट अपलोड गर्ने लास्ट टाइम चाहिँ असोज 18 गते अथवा भोलि 3 बजेसम्म छ। 3 बजेभन्दा पहिला नै हजुरहरूले त्यो अपलोड गरिसक्नुहोला। र यदि कलेजको प्रायोरिटीलाई तलमाथि गर्नु पर्यो, कुनै कलेज चेन्ज गर्नु पर्यो भने त्यो 3 बजेभन्दा पहिला हजुरले त्यो पनि गर्न सक्नुहुनेछ। बाँकी यदि कुनै पनि अपडेट आयो भने हजुरलाई म जानकारी गराउनेछु। अरू कुन विषयमा हजुरलाई भिडियो बनाइदिनुपर्छ, के जानकारी के विषयमा बनाइदिनुपर्छ, हजुरले यो भिडियोको कमेन्टमा पनि लेख्नुहोला, कमेन्ट गर्नुहोला। र हाम्रो यो प्रवीण क्लास चाहिँ यसले मेडिकल एस्पायरेन्टहरूको लागि complete free of cost live and recorded क्लासेसहरू एभाइलेबल गराउँदैछ। सिईसँग रिलेटेड हरेक अपडेट, हरेक इन्फर्मेसन हामीले युट्युब च्यानलमा प्रोभाइड गर्दैछौँ। धेरैभन्दा धेरै मेडिकल एस्पायरेन्टहरूको माझ, 11-12 पढ्ने विद्यार्थीहरूको माझ हाम्रो च्यानलले पुर्याइदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया पनि व्यक्त गरिदिनु होला। बाँकी अरू कुनै केही अपडेट आयो भन्ने जानकारी गराउनेछौँ हामी। धन्यवाद, thank you.